म हजुरआमाको घरमा बिगासे आरु खान लागेको छु। दिनु पो हुन्छ कि नै? मलाई एउटा मात्रै दिनु न, एउटा आरु खानु, एउटा आरु।
हँ? है, एउटा त के खान्छ दुइटै है।
ठुल्ठुला थिए हेर्नुहोस् त, धेरै चाहिँ रहेनछ, सकिन लागेछ। हेलो गाइस, यहाँहरूलाई फेरि पनि स्वागत छ मेरो छोटो मिठो मिनी ब्लगमा। थाहा छ आज चाहिँ म कहाँ आएको छु? आज चाहिँ एउटा म हजुरआमाको घरमा बिगासे आरु खान लागेको छु। दिनु पो हुन्छ कि नै? यहीँ बस्नुभएको रहेछ यहीँनिर।
के अहिले खत्तम भयो नि त।
मलाई एउटा मात्रै दिनु न, एउटा आरु खानु, एउटा आरु।
हँ? है, एउटा त के खान्छ दुइटै है।
हजुर हुन्छ, हजुर
हेर त, काठमाडौँमा केरला राखिदिने भन्दा भन्दै कता गलिसकी कोही खाइसकी।
हजुर म हुन्छ, म दुइटा मात्रै खान्छु। म आफै जाने हो, म आफै रुख गइन ल्याउने हो, टिप्ने हो।
कहाँ बसिन भने त म सुन्दैन।
म आफै त्यो रुख गइन टिपी ल्याउने हो दुइटा आरु।
अँ हो, अरू पनि लगेर भाँच्ने त दुइटै है।
हुन्छ हजुर,
एउटा तेरि आमालाई एउटा तँलाई है, भाइ छ त भाइ,
हजुर हस् हुन्छ
दुइटै ल्यायो है।
हुन्छ हस्। म चाहिँ आरु लिनलाई जाँदैछु रुखमा।
है कहाँ लग्ने फुचाला फुचा।
हजुर अहिले यहीँ राख्छु। यतातिर चाहिँ आरुको बोट छ, बिगासी आरुको बोट पनि ठुल्ठुला थियो हेर्नुहोस् त, धेरै चाहिँ रहेनछ, सकिन लागेछ। सो फाइनली गाइस म चाहिँ रुखबाट आरु पनि लिएर आइसकेँ। सो फाइनली गाइस म चाहिँ यतातिर आरु पनि लिएर आइसकेँ। आरु रहेनछ कि बोटमा फेरि सबै अरिङ्गाले खाएर कुहिएर सकिसकेको रहेछ। अनि मैले चाहिँ यति लिएर आएको छु। म यो आरु घरमा लगेर मम्मीलाई र भाइलाई दिने हो, अनि म पनि खाने हो। मैले चाहिँ आज यसरी आरु खाएँ हजुरआमाको घरबाट आरु मागेर। हजुरहरूलाई पनि आरु खान मन छ भने कमेन्ट बक्समा गएर आरु खान मन छ भनेर लेखिदिनु होला ल। कमेन्ट बक्समा गएर लेखिदिनु होला। र यो भिडियोलाई लास्टसम्म हेरेकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि यो भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। र अब हामी मिल्नेछौँ नेक्स्ट ब्लगमा। Tata and bye bye. मैले चाहिँ हजुरआमाको आरुको बोटबाट चारवटा आरु लिएर आएको छु। अनि यो आरु चाहिँ एकदमै मिठो छ है गाइस। यो नर्मल आरुभन्दा त यो बिगासी आरु त मिठो त भइहाल्छ नि, यति मिठो छ नि, कुरै नगर्नुहोस् कि। अहिलेसम्म मैले चाहिँ एउटा दुईवटा खाएँ जम्मा। अनि मैले चाहिँ चारवटा चाहिँ मैले घर लग्दैछु भाइ र मम्मीको लागि। यति मिठो थियो नि, कुरै छाड्नुहोस् कि, आरु चाहिँ एकदमै बबाल मिठो थियो। र मैले चाहिँ हजुरआमालाई धन्यवाद आमा, धन्यवाद हजुरआमा भनेर पनि आइसकेँ। र अब चाहिँ म घर जाँदैछु। र यो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। र आरु खान मन छ भने कमेन्टमा आरु खान मन छ पनि लेखिदिनु होला। र अब हामी मिल्नेछौँ नेक्स्ट ब्लगमा। Tata and bye bye.
जम्माहरू चारैतिर जम्मा मलेखुको।